र धर्मदेशना बिहान कामगुणको विषयमा आदिनव कामगुणको दोषलाई बताइयो कि बताइएन? र कामगुणको दोषलाई बताए चाहिँ शरीरको दोषतिर पनि अब खण्डतिर लागौँ आज चाहिँ।
हजुर सर।
र आज चाहिँ खण्डको विषयमा जाऊँ ल।
हजुर।
र खण्ड भन्दाखेरि खण्ड त सबैलाई थाहा छ, पाँच कति खण्ड छन्?
पञ्चखण्ड।
पञ्चखण्ड। र हो यो पञ्चखण्डलाई सबैलाई आउँछ, एक स्वरमा एकचोटि भनी हेर्नुहोस् त।
वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड।
पाँच खण्ड। र हो यो खण्ड भनेको पनि जस्तो कि भगवानका शिष्य पञ्चवर्गीय मध्येका कौण्डन्य, पञ्चवर्गीय मध्येका कौण्डन्य आदि गरिएका शिष्य पाँच वर्गीय थिए कि थिएन? थिए। र हो ती मध्येमा अश्वजितले सारीपुत्रलाई उपदेश गरेको एउटा गाथामा हेर्ने भने ये धम्मा हेतु पभाव तेसम हेतु तथागतो आहा तेसञ्च निरुद्धो होति एवं वादी महाश्रमणो भन। ये धम्मा हेतु पभाव, ये धम्मा जुन अघि भनेको पञ्चखण्ड भन्ने धर्म चाहिँ अरे हेतु पभाव, हेतु भन्ने कारणले बनेको, अरे केले बनेको?
कारणले बनेको भन्तेजी।
र ये धम्मा भन्दा पञ्चखण्ड अरे हेतु भनेको कारण, ये धम्मा भनेको के हो?
पञ्चखण्ड।
अनि हेतु भनेको कारण। त्यसो भए अहिले हामीलाई मिलिराखेको हो यो शरीर चाहिँ अरू हो कि खण्ड हो?
खण्ड।
र खण्ड चाहिँ केले बनेको भन्ने भने कारणले। केले बनेको? कारणले बनेको। त्यसञ्च निरोध हो ती, त्यसञ्च त्यो अघि भनेको कारण चाहिँ बिग्रियो भने कार्य पनि बिग्रिन्छ। कारणले बनेको हुँदा कारण बिग्रिँदा कार्य पनि बिग्रिन्छ कि बिग्रिँदैन?
बिग्रिन्छ। बिग्रिन्छ।
त्यसञ्च निरोध होति एवं वादी महाश्रमण हो। एवं यस प्रकारले महाश्रमण हो, महाश्रमण हुनुभएको भगवान तथागत सम्मा सम्बुद्धले चाहिँ वादी भन्नुहुन्छ अश्वजितले सारीपुत्र हुने व्यक्तिलाई देशना गर्नुभएको थियो। र हो यो हाम्रो शरीर पनि अरू होइन, कारणले बनेको शरीर हो। यो हाम्रो शरीर पनि अरू हो कि कारणले बनेको?
कारणले बनेको शरीर।
कारणले बनेको शरीरलाई के भनिन्छ भन्दा संस्कार धर्म भनिन्छ। के धर्म भनिन्छ?
संस्कार धर्म।
त्यसो भए संस्कार धर्मको स्वभाव छ नित्य छ कि अनित्य छ?
अनित्य छ।
अनित्य। अनित्यको स्वभाव कस्तो हुन्छ? बन्ने बिग्रिने हुन्छ कि हुँदैन?
हुन्छ।
बन्ने बिग्रिने हो। त्यो बन्ने बिग्रिने धर्मलाई संस्कार धर्म भनिन्छ। लोकमा संस्कार धर्म र सङ्खत परमार्थ र असंस्कार परमार्थ धर्म भन्ने छन् ल। हो त्यसमा के के हुन्छ भन्दा सङ्खत संस्कार परमार्थ धर्म भनेका चाहिँ चित्त चेतसिक रूप अरे। के के हुन्? चित्त चेतसिक रूप भन्नुहोस् त सबैले।
चित्त चेतसिक रूप।
र हो यो चित्त र चेतसिक रूप चाहिँ के हो भन्दा संस्कार परमार्थ। के परमार्थ?
संस्कार परमार्थ।
असंस्कार परमार्थ भनेको चाहिँ निर्वाण। असंस्कार परमार्थ भने चाहिँ निर्वाण।
निर्वाण।
र असंस्कार भन्दा निर्वाणमा कारणले बनेको हो त?
होइन।
निर्वाण कारणले बनेको होइन। त्यसो हुँदाखेरि निर्वाण बिग्रिन्छ त?
बिग्रिँदैन।
बन्ने बिग्रिने छ त?
छैन।
किन बन्ने बिग्रिने नभएको भन्दा कारणले नबनेको।
नबनेको।
र निर्वाणमा कारण छैन। र हो त्यो कारण नभएको हुँदाखेरि निर्वाण चाहिँ सुख छ। कारणले बनेको धर्म जति चाहिँ दुःख छ कि छैन? हाम्रो शरीर कारणले बनेको हो कि होइन? हाम्रो शरीर जस्तै जति भएका यावत प्राणीहरूको शरीर हेर्ने हो भने पनि कारणले बनेको हो कि होइन? ती प्राणी मध्येमा मनुष्य प्राणी, देव प्राणी, ब्रह्महरू आदि पशु प्राणी सबै हेर्ने भने यावत प्राणीहरू चाहिँ कारणले बनेको शरीर हो। केले बनेको?
कारणले बनेको शरीर।
कारणले बनेको शरीर हुँदाखेरि बन्ने बिग्रिने स्वभाव छ कि छैन? बन्ने बिग्रिने स्वभाव छ। र हो त्यो बन्ने बिग्रिने स्वभाव भएको खण्डलाई पाँच खण्ड भनेर अघि भन्यो।
रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। र यसमा रूपलाई अलिकति अगाडि भन्न चाहन्छु। रूप भनेको अहिले हामीले आँखाले देख्न सकिने रूप एउटा, आँखाले देख्न नसकिने रूप एउटा। आँखाले देख्न सकिने रूप चाहिँ अहिले हामीले प्रत्येक व्यक्तिहरूलाई, अहिले यहाँ धर्म श्रवण गर्ने व्यक्तिहरूलाई पनि आफ्ना आँखाले देखिन्छ कि देखिँदैन? हो, त्यो चाहिँ मुस्लो शरीर नै, मुस्लो शरीरलाई देखिन्छ। भगवान्ले भन्नुभएको रूप चाहिँ स्वभाव रूप। कस्तो रूप? स्वभाव रूप। र हो त अहिले हामीमा भनेको आँखाले देख्न सकिने रूप र आँखाले देख्न नसकिने रूप। अहिले हेरौँ हामीमा यहाँ यो शरीरमा रूप भन्ने छ कि छैन? रूप भन्ने छ। र रूप भन्ने त अभिधर्मबाट भन्ने भने त चार महाभूतबाट लिएर चाहिँ गन्ती गर्दै जाने भने 28वटा रूप। कतिवटा रूप? 28वटा रूप। र अहिले चाहिँ ती 28 रूपतिर नजान, तपाईँहरूलाई पनि बुझ्न दुःख हुन्छ। र रूप भनेपछि चाहिँ एउटै रूपमा जाऊँ ल। र हो त रूपको स्वभाव कस्तो हुन्छ भन्दा रूपतिथि इति रूपम, बन्ने बिग्रिने स्वभाव हुन्छ। रूपको स्वभाव कस्तो हुन्छ?
बन्ने बिग्रिने स्वभाव हुन्छ।
हामीले यिनै अहिले कर्मका आँखाले देखेको रूप पनि बन्ने बिग्रिने हुन्छ, अनि स्वभाव रूप पनि बन्ने बिग्रिने हुन्छ। कर्मको आँखाले देख्ने रूप पनि बन्ने बिग्रिने हुन्छ कि हुँदैन? भगवान्ले ऊ दशक निपत अङ्गुत्तर पालीमा भिक्षुहरूलाई सधैँ भिक्षुहरूले मनस्वीकार गर्ने सूत्र भनेर चाहिँ एउटा सूत्र उपदेश गर्नुभएको छ। हो त्यसमा पहिले सुरु भगवान्ले के भन्नुभएको छ भन्दा वैवर्णीयम्पि अजु पगतोति अभिन्नम पचविखितभम अरे। हो यो शरीरको परिवर्तन भइराखेको स्वभावलाई हमेसै स्वीकार गर्नु भन्नुभएको छ भगवान्ले। शरीरको परिवर्तन भएको स्वभावलाई के गर्नुपर्छ? मनस्वीकार गर्नुपर्छ कि पर्दैन? र यिनी आँखाले देख्न सकिनेलाई भन्नुभएको भगवान्ले। त्यसलाई अर्थकथा गुरुहरूले के बताएका छन् भन्दा हो त मनस्वीकार गर्नेलाई आँखाले देख्न सक्नेबाट मनस्वीकार गर्नुभन्दा कसरी बताउनु भएको छ भन्दा केश मसु ओर पनेन शरीर वैवर्णीयम वेदितव्यम। र आँखाले देख्न सकिने परिवर्तनलाई अर्थकथा गुरुले केलाई बताउनु भयो भन्दा हाम्रो शिरमाथि भएको केशलाई बताएको छ। अर्थकथा गुरुले केलाई बताएछन्? र हाम्रो यो कपाल हेर्ने भने हामीहरू साना बालकपनको जस्तो आस्ते आस्ते उमेर अवस्था हुँदै आएपछि सानो बालकपनको जस्तै कपाल हुन्छ त?
हुँदैन।
हुँदैन। आस्ते आस्ते कालोबाट के हुँदै आउँछ?
सेतो।
सेतो भएर आयो। के भएर आयो? हो त के भएको भन्दाखेरि परिवर्तन भएको। कालोबाट के भयो? सेतो भएर गयो। र हो त आँखाले देख्न सकिन्छ कि सकिँदैन? हो त सेतो भएको किन भन्दा कालोबाट कालोकै रूपमा बस्न अडिन नसक्दाखेरि परिवर्तन भएर चाहिँ ऊ सेतो हुन गयो। हो कि होइन? सेतो हुन गयो। र हो त चाहिँ आँखाले देख्न सकिने परिवर्तन भएको। आँखाले देख्न सकिने कस्तो आँखाले हो? कर्मका आँखाले। कस्ता आँखाले? कर्मका आँखाले। र कर्मका आँखाले देख्न नसकिने परिवर्तन पनि छ कि छैन? कर्मका आँखाले देख्न नसकिने परिवर्तन चाहिँ अघि भनौँ रूप। रूप भनेको रूपभित्र माटो, पानी, हावा, तेज। कतिवटा धातु छ? माटो, पानी, हावा, तेज। पानीबाट भन्यो भने
बग्ने बग्ने
पृथ्वी,
तेज वायु।
आउँदो रहेछ नि पानीबाट त, होइन त? होइन त? पृथ्वी भनेको माटो। के हो? माटो हो नि। माटो, पानी, हावा, तेज छ कि छैन? पृथ्वी भनेको के हो? माटो।
माटो।
अनि आप भनेको पानी नि।
पानी।
अनि हावा भनेको
वायु।
वायु, होइन त? अनि तेज भनेको तातो, चिसो। र हो त हेर्ने भने यो शरीरमा छ कि छैन? अनि माटाको स्वभाव कस्तो हुन्छ भन्दा भारी स्वभाव हुन्छ कि हुँदैन? भारी स्वभाव अरू हो कि माटाको स्वभाव हो? पृथ्वीको स्वभाव नि। अनि त्यस्तै खस्रो स्वभाव पनि हुन्छ कि हुँदैन? अनि गिलो स्वभाव पनि हुन्छ। हो त चाहिँ के को स्वभाव हो भन्यो भने माटाको स्वभाव नि, पृथ्वीको स्वभाव। तर हामीले माटो भनेर पृथ्वी माटो भनेर त यिनी कर्मका आँखाले त देखिन्छ कि देखिँदैन? देखिन्छ। तर त्यो साह्रो खस्रो गिलो भन्ने चाहिँ यिनी कर्मका आँखाले देखिन्छ? देखिँदैन। हो त चाहिँ के हो भन्दा उसको स्वभाव हो। त्यो अघि भनेको साह्रो गिलो खस्रो भनेको चाहिँ कसको स्वभाव हो? पृथ्वीको स्वभाव। त्यसो भए पृथ्वी भनेको यो शरीरमा यो माटो भन्ने छ कि छैन? माटो छ। त्यसो भए माटो छ भने हाम्रो शरीरमा पनि अघि भनेको स्वभाव, माटाको स्वभाव कतिवटा भन्यो? तिनवटा। कतिवटा? के के हुन् भन्नुहोस् त?
साह्रो, गिलो, खस्रो।
हो, त्यो तिनवटा छ स्वभाव नि। साह्रो पनि छ। एउटा हातले एउटा हातलाई समातेर विचार गर्ने भने त्यसमा साह्रो गिलो खस्रो हुन्छ कि हुँदैन? हुन्छ। त्यो के हो भन्दाखेरि पृथ्वी। हात हो कि माटोको स्वभाव हो? माटाको स्वभाव हो कि होइन? हो। त्यो स्वभाव पनि हमेसै बन्दै बिग्रिने गर्छ कि गर्दैन? बन्दै बिग्रिँदै गर्छ माटो। अनि त्यहाँबाट चाहिँ माटोबाट अगाडि के आउँछ? पानी। पानीको स्वभाव हेर्ने भने बग्ने स्वभाव, जम्ने स्वभाव छ कि छैन? र अघि माटोभन्दा यो शरीरमा हेर्ने भने माटो पृथ्वी चाहिँ जस्तो पृथ्वी धुलो हामीले जब पानी पर्न छोड्यो भने माटो के हुन्छ भन्दा सुकेपछि आस्ते आस्ते मान्छेहरू हिँड्ने बाटा धेरै हिँड्ने जग्गामा धुलो भएर आउँछ कि आउँदैन? हो, त्यो धुलो हो। त्यस्तै धुलो जस्तो माटाको पृथ्वी धेरै नै पृथ्वीले यो हाम्रो शरीरमा माटो छ कि छैन? हो, त्यो माटो पृथ्वीलाई चाहिँ सम्हालेर चाहिँ जम्मा पारेको केले हो? आफूले। जम्मा पारेको केले हो? पानीको स्वभाव जम्ने स्वभाव छ कि छैन? बग्ने स्वभाव पनि छ। बग्ने स्वभाव भन्दाखेरि हाम्रो शरीरको द्वारबाट हमेसा बगिराखेको चाहिँ अरू हो कि आप हो? आप हो, आप नि। र पानीको स्वभाव जम्ने स्वभाव, बग्ने स्वभाव छ कि छैन? अनि माटो पानी हावाको स्वभाव कस्तो छ? घुच्याउने स्वभाव, अड्याउने स्वभाव। घुच्याउने स्वभाव, अड्याउने स्वभाव छ कि छैन? घुचेटेको अहिले हाम्रा यो हात खुट्टा यसरी चलिराखेको यो हात खुट्टा केले चलाएको छ? वायु भन्ने हावाले चलिराखेको छ। यदि हावा नहुने भने यो चल्न सक्छ त? तपाईँहरूले देख्नुभएको होला कैयौँ व्यक्तिको के भन्छन्, लेफ्याटे भयो अरे भन्छ कि भन्दैन? जब त्यो चाहिँ हावा चाहिँ चल्न छोड्यो भनेपछि हात पनि चल्न छोड्छ, खुट्टो पनि चल्न छोड्छ। त्यसो भए हाम्रो अहिले यसरी चलिराखेको केले गर्दा हो भन्दा हावाले नि घुचेड्छ, अड्याउँछ, हावाको स्वभाव। अनि तेजको स्वभाव, तेज छ कि छैन? तेज छ। तेजको स्वभाव कस्तो हुन्छ? तातो चिसो नि। तातो पनि छ कि छैन? तातो पनि तेजै हो, चिसो पनि तेजै हो कि होइन? र अब त्यो तातो चिसो चाहिँ के को स्वभाव हो? तेजको स्वभाव। र हो नि चारवटा अहिले भनेका माटो, पानी, हावा, तेज, यो अरू हो कि रूप हो? रूप हो। र हो यो रूप पनि उसको कारणले बनेको छ कि छैन? आफै बनेको कि कारणले हो? आफै बनेको होइन, कारणले। र हो यो रूपको कारण के के हो भन्यो भने कर्म, चित्त, ऋतु, आहार। के के हो भन्नुहोस् त? कर्म, चित्त, ऋतु, आहार। जस्तो यो रूपलाई कर्मले कसरी बनायो भन्यो भने आमाको पेटमा प्रतिसन्धि हुँदाखेरि कलकलाउँदो पानी त्यो हो, त्यो रूप हो अरे, त्यहाँबाट हाम्रो शरीर बनेर आयो। अनि त्यहाँबाट हो त्यो रूपको साथसाथै सहजात धर्म भने चाहिँ अनि उताखेरि प्रतिसन्धि विज्ञान भन्ने छ कि छैन? प्रतिसन्धि विज्ञान पनि छ। रूपको साथसाथै विज्ञान भन्ने यो चित्त जान्ने स्वभाव पनि छ कि छैन? तर अहिलेको जमाना डाक्टरहरूले चाहिँ के भन्छन्, 3 महिनापछि, 3-4 महिनापछि बल्ल विज्ञान चित्त हुन्छ भनेर। तर भगवान्ले चाहिँ अघि भनेको रूप र प्रतिसन्धि, रूप र प्रतिसन्धि नाम एकैचोटि हुन्छ। तपाईँले त्यो प्रतीत्य समुत्पाद चक्रमा संखार पचया के आउँछ? संखार पचया विज्ञान हो। त्यो विज्ञान भनेको के हो भन्दा चित्त, आफ्नो मन, प्रतिसन्धि चित्त। र हो त्यहाँ प्रतिसन्धि चित्तमा अनि फेरि विज्ञान पचया के आउँछ? नाम रूप हो। त्यो नाम रूपमा चाहिँ यताको नाम चाहिँ चेतसिकलाई लिएर चाहिँ रूप चाहिँ अघि भनेको कल्पनाको पानीलाई लिनुपर्छ। हो त्यो पनि प्रतिसन्धि नाम रूप हो। प्रतिसन्धि नाम रूप, प्रतिसन्धि के हो? नाम रूप। र हो त्यसरी कर्मले पनि यो रूप बन्छ कि बन्दैन? कर्मले पनि यो रूप बनेर आउँछ। अनि कर्मले बने चाहिँ कर्म चित्तले नै बन्छ कि बन्दैन? चित्त त रूप बन्ने हुन्छ। चित्तले बनेको रूप केले बनेको रूप हो? चित्तले बनेको रूप भन्ने चित्तले बनाएको रूप पनि हुन्छ कि हुँदैन? हुन्छ। कर्म, चित्त अनि त्यहाँबाट ऋतु। अरे ऋतु भनेको के हो? मौसम हो। त ऋतुले बनेको रूप पनि हुन्छ कि हुँदैन? हुन्छ। कर्म, चित्त, ऋतु अनि आहार। अरे आहारले बनेको रूप पनि हुन्छ। र यिनी अहिले भनेका कर्म, चित्त, ऋतु, आहार भनेको चाहिँ कसको कारण हो भन्यो भने रूपको कारण। कसको कारण हो? रूपको कारण हो कि होइन? यिनी चारवटा कारणले बनेको हो यो हाम्रो रूप हो कि होइन? त्यसो भए यो रूपलाई हामीहरूले मैले गराएको पनि होइन, मैले गराएको पनि अरूले गराएको नि होइन, उसको कारणले बनेको हो। कारणले बनेको हो कि होइन? र कारणले बनेको हुँदाखेरि कारण पनि के धर्म हो भन्दा संस्कार धर्म। कारण पनि नित्य छ कि अनित्य छ? अनि कारणै अनित्य छ भनेपछि त्यो अनित्य भएको कारणले गर्दा बनेको यो कार्य पनि नित्य हुन्छ कि अनित्य हुन्छ? त्यही भएर हो यो रूपको स्वभाव कस्तो छ? बन्ने बिग्रिने। कस्तो छ? बन्ने बिग्रिने छ कि छैन? बन्ने बिग्रिने हो। त्यसो हुँदाखेरि त्यसलाई संस्कार धर्म भन्यो। के धर्म भन्यो? संस्कार धर्म भन्यो। र हो यो रूपमा हेर्ने भने म पनि होइन, मेरो पनि होइन, म पनि मेरो पनि होइन। बन्ने बिग्रिने स्वभाव उसको स्वभाव अनुसार ऊ बन्छ, उसको स्वभाव अनुसार बिग्रिन्छ। बिग्रिन्छ कि बिग्रिँदैन? उसको स्वभाव अनुसार बन्छ, उसको स्वभाव अनुसार बिग्रिन्छ। मैले बन भनेर पनि बनेको होइन, बिग्री भनेर बिग्रेको पनि होइन। त्यसो हुँदाखेरि हो यो धर्म आफ्नो अधीनमा छ त? हाम्रो अधीनमा छ? होइन, हाम्रो अधीनमा छैन। हाम्रो अधीनमा नभएकालाई हामीले अब के भन्ने त्यसलाई? आत्मा भन्ने कि अनात्मा भन्ने? अनात्मा हो कि होइन? आफ्नो अधीनमा छैन। आत्मा भनेको त आफ्नो अधीनमा छ भनेको। आत्मा भनेको के हो? आफ्नो अधीनमा छ भन्ने अर्थ आउँछ कि आउँदैन? तर यहाँ अहिले यो शरीर आफ्नो अधीनमा छ त? हेर्नुहोस् त, तपाईँ हामीले प्रत्येक व्यक्तिलाई मिलेको शरीर आफ्नो अधीनमा छ होला? आफूलाई हुन मन लागे चाहिँ हुन्छ त? अहिले धर्मदेशना सुन्दाखेरि तपाईँहरूलाई शान्तिपूर्वक ध्यान लगाएर चाहिँ सुख भएर चाहिँ सुन्न मन लाग्छ कि लाग्दैन? तर पनि यो शरीर हुँदाखेरि ध्यान धर्मदेशना सुन्दा सुन्दै पनि यो शरीरको स्वभाव छ दुख्ने, पोल्ने, झमझमाउने आदि हुन्छ कि हुँदैन? धार्जे भएर बस्न सकिन्छ त? हेर्नुहोस् त, धार्जे भएर बस्न सकिँदैन। अघि पछि छोडिदिउँ, लोकमा अतुलनीय हुनुभएको सम्मा सम्बुद्धको अगाडि बसेर एकछिन प्रार्थना गर्दाखेरि पनि एउटै इरियापदमा हामी धार्जे भएर बस्न सकिन्छ? घरिघरि इरियापद के गर्नुपर्छ? बदली गर्नुपर्छ कि पर्दैन? सुख छ कि दुःख छ? दुःख छ। त्यही भएर कारणले बनेको कार्य भएको हुँदाखेरि कारण पनि अनित्य, कार्य पनि अनित्य। कारण पनि बन्ने बिग्रिने, कार्य पनि बन्ने बिग्रिने। कारण पनि के छ? बन्ने बिग्रिने, कार्य पनि बन्ने बिग्रिने। र हो त्यसरी कार्य कारणै बन्ने बिग्रिने भएको हुँदाखेरि कार्य पनि बन्ने बिग्रिने भन्दाखेरि हो त्यसलाई भगवान्ले त्यही भएर दुःख सत्य भन्नुपर्छ। बन्ने बिग्रिनेलाई के भनिन्छ?
दुःख
हामीलाई मिलेको शरीरै सुख हो कि दुःख हो?
दुःख
त्यसो भए दुःखलाई पहिले चिन्नु पर्दछ कि पर्दैन?
पर्छ।
केलाई चिन्नु पर्दछ?
दुःखलाई
दुःखलाई चिन्नु पर्दछ। दुःखलाई नचिनेका व्यक्तिले यो दुःखबाट मुक्ति हुन नै सक्दैन। सक्छ त?
सक्दैन।
किन भन्दा ऊ त दुःखमा नै खुसी भइराखेको हुन्छ, रमाइराखेको हुन्छ। दुःखलाई नचिनेको व्यक्ति दुःखमा नै के हुन्छ?
रमाइलो
रमाएको हुन्छ कि हुँदैन?
हुन्छ।
दुःखलाई नचिनेको नजानेको केले गर्दा हो?
अविद्या
अविद्याले। दुःखलाई नजानेको केले हो?
अविद्या
अविद्या। अनि त्यही दुःखमा चाहिँ हामी खुसी भएर रमाइएको छ कि छैन? त केले गर्दा रमाइएको छ?
अविद्या तन्हा
तणाले। केले रमाएको? तणा। अनि त्यही भएर चाहिँ तणा भनेको तपाईँहरूले धर्मचक्रमा आउँछ नि, तत्रा तत्रा विनन्दिनी छ कि छैन?
छ।
छ। तत्रा तत्रा विनन्दिनी तत्रा तत्रा आरमणेषु अभिनन्दति तत्रा तत्रा विनन्दिनी। अरे तत्रा तत्रा आरमणेषु ती ती आरमणीहरूमा अभिनन्दति विशेष गरेर खुसी हुने यानि रमाउने स्वभाव भएको हुँदाखेरि त्यसलाई के भनिन्छ भन्दा तणा भनिन्छ। के भनिन्छ? त्यसो भए तणाको स्वभाव चाहिँ के छ भन्दा आफूलाई मिलेको यो दुःखको शरीरमा नै हामी खुसी भइन्छ कि हुँदैन?
हुन्छ।
दुःखलाई जानेर कि नजानेर हो?
नजानेर
नजानेको,
अविद्या
नजानेको अविद्या, अनि खुसी भएको तृष्णा।
तृष्णा
तृष्णा हो है। फेरि हामीले पहिले मोगोमा धर्मदेशना गर्दाखेरि तृष्णा भन्दा बाहिरबाट सुन्नेले कृष्ण भन्ने सुन्दा रहेछन्। के भन्ने सुन्दा रहेछन्? अनि तृष्णालाई मार्नुपर्छ भन्दा हेर त हाम्रा भगवान्लाई मार्नुपर्छ भनेका। सुन्न गल्ती भएको, भनाइमा गल्ती भएको कि सुन्न गल्ती भएको? तर अरूको दोष खोज्ने व्यक्तिले चाहिँ जति नै तृष्णा भने पनि उसको कानमा चाहिँ कृष्णा नै सुन्छ कि सुन्दैन?
कृष्ण
हो, त्यो दोष खोज्ने व्यक्तिले चाहिँ हो त्यसरी सुन्छ। सुन्छ कि सुन्दैन? मोगोमा लेउमा पहिले हो। त्यस्तो भएर चाहिँ हामीमा धेरै नै हामीमा के भन्थे भन्दाखेरि यी भन्तेहरूले अरूलाई धेरै पखाल्छन्, अरूको धर्मलाई अरूका भगवान्लाई पखाल्छन् भनेर भन्। हुन त हामीले तृष्णा भनेको कि कृष्ण भनेको हो?
कृष्ण
तृष्णा हो कि होइन? तृष्णा हो। तृष्णा भनेको अरू हो कि लोभ हो? लोभलाई भनेको केलाई हो?
लोभ
त्यसो भए हो त्यो लोभले गर्दा लोभले नै प्राणीहरू मिले मिलेको आफूलाई भएको जन्ममा खुसी हुन्छ कि हुँदैन? हामी पनि खुसी छौँ कि छैन? हामी पनि खुसी छौँ। हामी जस्तै अरू जति छन् प्राणीहरू आफ्नो जन्ममा खुसी छन् कि छैनन्? जन्म चाहिँ जन्म छ भने जन्म नै दुःख हो कि होइन? जाति बी दुःख, जन्मिनु नै के हो?
दुःख
दुःख। त्यसो भए जन्मिनु नै दुःख हो भने यो दुःखलाई चिनेर खुसी भएका हौँ कि रमाएका हौँ कि नचिनेर?
नचिनेर
नचिनेको नजानेको विद्याले गर्दा हो कि अविद्याले?
अविद्या
अविद्याले। अनि खुसी भएको तृष्णा, तृष्णाले हो कि होइन? र हो त्यसरी अघि हामी यो शरीरमा बन्ने बिग्रिने शरीरलाई नजान्दाखेरि हामी यसरी यो संसारमा घुमिराख्नु परेको छ, नजानेको अविद्याले गर्दा। अनि त्यहाँबाट त्यो नजान्दाखेरि यही दुःखको शरीरमा खुसी भइराखेको चाहिँ तृष्णा। र प्रतीत्य समुत्पाद चक्रको हेर्ने भने हो त्यसलाई चक्रको बिचमा लेखेको छ कि छैन? त्यसलाई लङ्कारले भन्यो भने के भनिन्छ? दुई मूल। लङ्कारबाट भन्यो भने दुई मूल।
दुई
त्यो हो त्यो चाहिँ के हुन् भन्दा मूल जरा। हाम्रो शरीरको के हो?
मूल
हो त्यो मूल जरो जहिलेसम्म रहन्छ तहिलेसम्म शरीर भन्ने यो बुटो आउँछ हुन्छ कि हुँदैन? यो शरीर चाहिँ के भन्दा बुटो जस्तो। अघिको अविद्या र तृष्णा चाहिँ के हो? जरा। जरा हो कि होइन? त्यसो भए हो त्यो मूल जरालाई चाहिँ हामीहरूले के गर्नुपर्छ भन्दा जरै शुद्ध खनेर उकाउनुपर्छ कि पर्दैन? जरै शुद्ध के गर्नुपर्छ?
उखाल्नुपर्छ पर्छ
उखाल्नुपर्छ कि पर्दैन? जरै सम्म एकैचोटि खनेर उकाउन सक्यो भने चाहिँ फेरि यो बुटो होला।
हुँदैन।
भगवान अरहन्तहरूले हेर्नुहोस् त, तृष्णाको जरालाई के गर्नुभयो?
उखालेर
उखाल्नु भयो कि भएन?
भयो।
भगवान हेर्नुहोस् न, भगवान हुने बित्तिकै एउटा उदाहरण गर्नुभएको छ।
तपाईले सुन्नुभएको छ त्यो उदाहरणलाई, अनेक जाति संसारम सन्धाविषम अनिविषम गहकारम गवेषन्तो दुःख जाति पुनः पुनः नि।
हजुर।
र भगवानले यो के भन्नुभएको भन्दाखेरि ए तृष्णा अरे अघि तँलाई मैले नचिन्दा अरे भगवानले भन्नुभएको कसलाई हो?
कृष्ण।
तृष्णालाई। तृष्णा अघि तँलाई मैले नचिन्दाखेरि तैँले चाहिँ यो संसारमा चाहिँ हरेक प्रकारको जन्मलाई चाहिँ पुनः पुनः बारम्बार नै जन्म गराइस अरे। तर अहिले चाहिँ मैले तँलाई चिनिसकेर अब फेरि पुनः अर्को नयाँ शरीर चाहिँ तैँले गराउन पाउँदैन भगवानले, हो कि होइन?
हजुर।
भगवानले कसलाई चिन्नुभयो? चिनेर पनि तृष्णाको जरै शुद्ध उकाउनु भयो कि उकाउनु भएन?
भयो।
उकाउनु भयो। त्यसो हुँदा भगवानमा अर्को जन्म छैन। हामीले पनि जहिलेसम्म यो तृष्णाको जरो उकाउन सकिँदैन तहिलेसम्म हामी जन्म लिनुपर्छ कि पर्दैन? जन्म लिनुपर्छ। र हो त्यसरी जन्म मरणबाट मुक्ति भएका भगवानहरू आर्यहरूले अघि भनेको तृष्णाको जरै उकाउनु भएको हुँदाखेरि जन्म मरणबाट पनि उहाँहरू मुक्ति हुनुभयो, हो कि होइन?
हजुर।
र हो त्यसरी अघि भने चाहिँ रूपको कारण हेर्ने हो भने के के हो? कर्म, चित्त, ऋतु, आहार, यिनी चारवटा कारणले बनेको यो रूप हो कि होइन?
हो भन्ते।
कारण पनि अनित्य, कारण पनि कार्य पनि अनित्य।
अनित्य। अनित्य।
जस्तो कि लोकमा बुझ्ने गरी भन्ने हो भने अजम्मरी नभएका मातापिताले जन्म दिएका छोराछोरी पनि अजम्मरी हुन्छन् त?
हुँदैन।
हुँदैनन्। मातापिताको शरीर पनि के हो? अजम्मरी हो कि मर्नुपर्ने हो? मर्नुपर्छ कि पर्दैन? मर्नुपर्ने ती मातापिता अजम्मरी नभएका मातापिताले जन्माएका छोराछोरी पनि मर्नु नै पर्छ कि पर्दैन? र मातापिताको शरीर पनि अनित्य, मातापिताको शरीर पनि, अनि ती मातापिता दुईबाट जन्मेका छोराछोरी पनि अनित्य हो कि होइन? हो। या मातापिता भनेकोलाई कारणलाई उपमाले बताएको ल, कारण भनेको के हो? मातापिता हो।
माता पिता।
त्यो कारण भन्ने मातापिताबाट चाहिँ बनेको यो कार्य हाम्रो शरीर पनि अनित्य नै हो, अनित्य नै हो कि होइन? अनित्य छ। त्यसो हुँदाखेरि हो यो रूपको स्वभावै बन्ने बिग्रिने स्वभाव छ कि छैन? रूपको स्वभाव बन्ने बिग्रिने छ। र हो त्यसरी चारवटा कारणले बनेको हुँदाखेरि कारण पनि अनित्य, कार्य पनि अनित्य। त्यस्तै रूपलाई कारणले बने जस्तो हो यो नाम खन्द पनि कारण नभए हुन्छ त? हुँदैन। त्यसो भए नाममा चाहिँ कारण कतिवटा हुन्छन् त भन्दा द्वायम भिक्खवे द्वायम भिक्खवे अरे पटिच्च विज्ञान। भिक्खवे प्रिय शिष्य भिक्षुहरू हो, विज्ञानम यो विज्ञान चित्त हाम्रो यो मन चाहिँ अरे द्वयम दुई प्रकारको कारणमा तानिएर चाहिँ विज्ञानम विज्ञान चित्त चाहिँ उपजति उत्पत्ति हुन्छ अरे। कतिवटा कारणमा? दुईटा कारणमा। कतिवटा कारणमा?
दुईटा।
उपमा भनौँ, हामीमा यहाँ आँखामा र रुख ठोकियो, आँखा र के ठोकियो ने? यता आँखा र रुख ठोकिँदाखेरि देखेको मन हुन्छ कि हुँदैन?
हुन्छ।
के के ठोकिँदा? आँखा र रुख, आँखा र रुख ठोकिँदा देखेको मन भयो कि भएन?
हजुर।
त्यसो भए त्यो देखेको मन हुनलाई आँखा पनि चाहिन्छ कि चाहिँदैन? रूप पनि हो। त्यो आँखा र रूप ठोकिने बित्तिकै देखेको मन हुन्छ कि हुँदैन? हो यो। त्यसो भए मन यत्तिकै ईश्वरले उत्पत्ति गराइदिएका हुन् कि कारणले हो? त्यसो भए मनको कारण कतिवटा? दुईटा। कतिवटा?
दुईटा।
यिनी दुईटा कारणले गर्दा यो चित्त उत्पत्ति हुन्छ कि हुँदैन?
हुन्छ।
कारण बिग्रिने बित्तिकै यो चित्त पनि बिग्रिन्छ कि बिग्रिँदैन?
बिग्रिन्छ।
भगवान्ले त यो चित्तको लहर कति छिटो छ भन्दाखेरि अहिले हामी एकै बिजुली झिलिक्क गरेको समयमा 1 लाख करोड बनेर बिग्रिसकेको हुन्छ अरे यो चित्त। कति करोड?
1 लाख।
एकम एचर खन्दे अनेक कोटि चित्त सहसानी उपजन्ती वयन्ती च अरे। अनेक कोटि चित्त सहसानी, अनेक कोटि चित्त सहसानी भन्दा 1 लाख करोड चित्त चाहिँ बन्न पनि बन्छन्, बिग्रिन पनि बिग्रिसक्छ अरे। हेर्नुहोस् त, छिटो छ कि छैन?
छिटो छ।
छिटो छ। र हो त एउटा चाहिँ हाम्रो आयु हेर्ने भने, परमार्थको आयु हेर्ने भने कति छ हाम्रो आयु भन्ने भने एउटा चित्त बनेर बिग्रिसक्दा एउटा व्यक्ति के भयो?
मर्यो।
जन्मेर मर्यो, हो कि होइन? परमार्थ र हेर्ने भने त हामी एक बिजुली झिलिक्क गरेको समयमा कति जन्म हुँदा रहेछन्?
1 लाख
1 लाख करोड जन्म जन्मेर मरिसकेको होइन्छ परमार्थ। तर समुदिबाट हेर्ने भने चाहिँ अब आयु अनुसारको मरण हुन्छ। कसैको 50, 60, 70, 80, 90, कसैको 100 पनि पुग्ने छ कि छैन? हो त, हो त्यसरी 50 वर्षमा मऱ्यो अरे, 60 वर्षमा मऱ्यो अरे भन्छ, भन्दैनन्? हो त चाहिँ के मरण हो भन्दा समुदी मरण। के मरण हो? समुदी मरणमा चाहिँ जस्तो एउटा मान्छे मऱ्यो भने उसको अशुभ जो शरीर रहन्छ कि रहँदैन? तर परमार्थ मरणमा चाहिँ शरीर भन्ने रहन्छ त? रहँदैन। ऊ चाहिँ किन भन्दा स्वभाव शरीर हो। के शरीर हो? स्वभाव शरीर हो कि होइन? र हो त परमार्थ मरणबाट हेर्ने भने हाम्रो मृत्यु त क्षणिक क्षणिकमा भइराखेको छ कि छैन? क्षणिक क्षणिकमा भइराखेको छ। र तर पनि हामीलाई त्यो थाहा छैन। थाहा छ त? थाहा छैन, थाहा छैन। र हो त थाहा नभएको केले गर्दा हो भन्दा अविद्याले।
अविद्या।
नजानेको केले हो? अविद्याले हो कि होइन? अविद्याले गर्दाखेरि। र हो त्यसरी अहिले जस्तो नाम भन्ने हो यो चित्तको कारण दुईटा छन् कि छैनन्? यिनी कारण नभइकन कार्य हुन्छ त? हुँदैन। अहिले हेर्नुहोस् त भन्यो भने यहाँ हातमा के देख्नुभयो? यो फुल भनेर भनिन्छ कि भनिँदैन? तर साँच्चै फुल हो कि रूप हो? रूप हो कि होइन? रूप हो। यहाँ रूप फुल भन्ने यहाँ रूप र अनि त्यहाँबाट तपाईँहरूमा सबैमा आँखा भन्ने चक्षु छ कि छैन? हो यो चक्षु र यहाँको यो रूप भन्ने फुल ठोक्यो, ठोकिँदाखेरि देखेको मन भयो कि भएन? देख्दाखेरि यो के रहेछ भन्दा फुल रहेछ अनि पहेँलो रङको भन्ने हुन्छ कि हुँदैन? हुन्छ। तर हो यो रूप चाहिँ रूप र रूप आँखामा ठोकिँदा देखेको मन भएको थियो, देखेको मन चाहिँ कति बेर अडिन्छ?
एकैछिन।
कति बेर अडिन्छ
एकैछिन।
नि? अघि बिग्रिसक्यो, आफूले एकैछिन भन्न समय पाइँदैन, ऊ त बिग्रिसकेको हुन्छ। बिग्रिन्छ कि बिग्रिँदैन?
बिग्रिन्छ।
त्यसो भए त्यसको आयु लामो छ कि छोटो छ? र नाम हेर्ने भने नि कारणले बनेको, नाम हेर्ने भने नि यहाँ अघि भनेको नामखण्ड, नामखण्ड कतिवटा छन्?
कारणले
चारवटा। कतिवटा छन्? वेदना, संज्ञा, संस्कार, विज्ञान। के के हो?
वेदना,
वेदना, संज्ञा, संस्कार, विज्ञान। र वेदना, संज्ञा, संस्कार चाहिँ यिनी चैतसिक हुन्। यी के हुन्? यताको विज्ञान चाहिँ चित्त, विज्ञान चाहिँ चित्त। चैतसिक र विज्ञान चाहिँ के हुन् भन्दा सहजात धर्महरू हुन्। यी चाहिँ के धर्म हो? सहजात नि, सहजात पचयो भनेर त पठानमा सुन्नुभएको होला नि।
सहजात। हजुर।
सहजात धर्म, सहजात धर्म भन्दा अहिले भनेका वेदना, संज्ञा, संस्कार यी तिनवटा चाहिँ चैतसिक धर्म हुन्। र यताको विज्ञान र यी चैतसिक चाहिँ हो यो विज्ञानको सँगसँगै उत्पत्ति हुने धर्महरू। विज्ञान भन्ने चित्त सँगसँगै उत्पत्ति हुने धर्म कतिवटा रहेछन्? तिनवटा सहजात धर्म छन् कि छैनन्? के के हुन्?
सब
वेदना, संज्ञा, संस्कार। हो यो चाहिँ कसको आडमा उत्पत्ति हुन्छ? चित्तको आडमा। कसको आड लिएर?
चित्तको
चित्तको आड लिएर। एकुपाद निरोधाच एकु लवण होथुका। अरे एकुपाद, एकुपाद भन्दाखेरि एकैचोटि उत्पत्ति हुने, चित्त सँगसँगै उत्पत्ति हुने, कोसँग?
चित्त
अनि निरोधाच बिग्रिँदाखेरि पनि चित्त बिग्रिँदा उनीहरू नि बिग्रिन्छ।
बिग्रिन्छ।
अनि एकुलवन अरे आलम्बन आरमण आयौँ पनि एउटै हुन्छ अरे। अनि त्यो आरमण एउटै भयो भने वस्तु पनि एउटै हुन्छ। चित्तले जुन वस्तुलाई आरमण लिएको छ चैतसिकले पनि त्यही वस्तुमा आरमण हुन्छ। र चैतसिकका लक्षण चारवटा। कतिवटा?
चारवटा।
एकैचोटि उत्पत्ति हुने, एकैचोटि बिग्रिने, अनि वस्तु पनि एउटै, चित्त सँगसँगै आरमण हुन्छ कि हुँदैन? र हो ती चैतसिकका के हुन्? लक्षणहरू हुन्। र हो ती चैतसिक धर्महरू सहजात भएको हुँदाखेरि चित्त सँगसँगै उत्पत्ति भएर चित्त सँगसँगै बिग्रिन्छ कि बिग्रिँदैन? बिग्रिन्छ। र अघि देखेको यो फुललाई देखियो, अब बाहिरको रूप देखियो, देखेको रूप चाहिँ कस्तो हुन्छ भन्दा राम्रो नराम्रो। के हुन्छ? राम्रो नराम्रो हुन्छ कि हुँदैन? र हो त्यसमा हामीले त्यो देखेकोमा राम्रो नराम्रो भन्ने जान्छ कि जाइँदैन? उपमा भनौँ, भगवान् श्रीलङ्का शासनमा एक भन्तेजी हुनुहुन्थ्यो र उहाँले चाहिँ धेरै के ध्यान भावना गर्नुहुन्थ्यो भन्दा अठी अशुभ कर्मस्थान नि आयोजु कमठा भन्ने नि हो। त्यो राखामा एक किसिमले भन्ने हो भने अशुभ कर्मस्थानलाई धेरै भावना गर्नुहुन्थ्यो उहाँले। केलाई? अशुभ कर्मस्थानलाई भावना गर्नुहुन्थ्यो। त्यस्तै एउटा घरमा उपासक र उपासिकाको झगडा पर्यो। के पर्यो?
झगडा।
झगडा पर्यो। झगडा पर्दाखेरि उपासिका घरबाट निस्केर चाहिँ माइत जान्छु भनेर चाहिँ घरबाट निस्केर चाहिँ हिँडिन्। जाँदाखेरि बाटामा अघि भिक्षामा जाँदै गर्नुभएको तिस्स नाम गरेका भन्तेसँग भेट हुन्छ। भेट हुँदाखेरि अनि त्यही बेलामा ती उपासिकाको मनमा नराम्रो विचार आउँछ कि यिनी भिक्षुलाई मैले मेरो जालमा फसाउँछु भनेर चाहिँ उनले त्यस्तो नराम्रो भाव उत्पत्ति भयो नि, यिनी भिक्षुलाई मायाको मेरो जालमा फसाउँछु भनेर चाहिँ उनी मुसुक्क हाँसेर बताइन्।
हजुर।
अनि अघिको कर्मस्थानलाई एक मिनट एक क्षण पनि नछोडिकन भावना गरिराखेका भन्दै हुँदाखेरि उपासिका हाँस्दाखेरि के देखे? दाँत देखे नि। के देखे?
दाँत।
हाँस्दा के देखिन्छ?
दाँत।
हाँस्दाखेरि दाँत देखिन्छ कि देखिँदैन?
देखिन्छ।
दाँत भनेको अरू हो कि हड्डी हो?
हड्डी।
हड्डी हो। त्यो हड्डी दाँत देख्ने बित्तिकै अघिका भन्तेजीले उपासिका भन्ने उहाँले लिनु भएन। के लिनुभयो भन्दा हड्डी मात्रै देख्नुभयो भने हड्डी मात्रै हिँडेको देख्नुभयो। कस्तो देख्नुभयो?
हड्डी।
अनि पछाडि पछाडिबाट चाहिँ ला यो त साँच्चै गई भनेर चाहिँ फर्काउन आएका उपासकले पनि अनि त्यहाँबाट तिनै भन्तेसँग फेरि बाटामा भेट हुन्छ। अनि उपासकले सोध्नुहुन्छ, भन्तेजी यो बाटामा यहाँ एउटी नारी यहाँबाट कटेको गएको देख्नु भएन भन्दाखेरि भन्तेजीले भन्नुभयो, जान त गयो, यहाँ नै स्त्री हो पुरुष हो म जान्दिनँ अरे, मैले देखेको चाहिँ हड्डी चाहिँ यो बाटाबाट गयो अरे। के देख्नुभयो उहाँले? उहाँले देखेको गल्ती देख्नुभयो कि सही देख्नुभयो? सही देख्नुभयो कि भएन? अहिले यो हाम्रो शरीरमा हेरौँ न, हाम्रो शरीरमा हेर्ने भने अरे 300वटा हड्डी छ। कतिवटा हड्डी छन्?
300।
300वटा हड्डीलाई 900वटा नसाले बाँधेको छ। 900वटा नसाले।
बाँधेको।
जस्तो तपाईँले गारे घर देख्नुभएको छ, गारे घर पहिला पहिला त गारे घर गराउँथे नि।
हजुर।
गारे घर गराउँदा के गर्छन् भन्दाखेरि त्यो गाह्रोमा माटो अडिनका लागि भनेर परालहरू गहुँको हो कि गहुँ हाल्छन् कि हाल्दैन?
हजुर।
हो त्यसरी गहुँको नल्याने परालहरू हालेर चाहिँ बुनेर अनि माथिबाट चाहिँ के लगाउँछन्? माटोले लगाउँछन्। त्यस्तै हो अहिले यो हाम्रो 300वटा हड्डीलाई 900वटा नसाले बाँधेर चाहिँ बाहिरबाट चाहिँ के ले भन्दाखेरि अहिलेको गारे घरलाई लिपे जस्तै हो अरे यो हाम्रो शरीर हो कि होइन?
छाला।
मासु र छालाले बाहिरबाट लिपेको छ कि छैन?
छ।
लिपेको छ। र अघिका भन्तेजीले देख्नुभएको चाहिँ स्त्री पुरुष राम्रो नराम्रो देख्नुभयो कि हड्डी गङ्ग्रङ गङ्ग्रङ हिँडेको देख्नुभयो? साँच्चै पनि सही हो कि होइन?
साँच्चै हो।
साँच्चै सही हो। त उहाँले देखेको सही हुँदाखेरि अहिले हामीले चाहिँ कस्तो देखिन्छ भन्दा आँखामा देखेको रूपलाई राम्रो नराम्रो देखिन्छ कि देखिँदैन? अनि त्यो राम्रो नराम्रोमा पनि अझै छुट्याइन्छ कि स्त्रीको रूप पुरुषको रूप छुट्याइन्छ कि छुट्याइँदैन? छुट्याउँदाखेरि अनि त्यहाँबाट त्यसमा स्त्री पुरुष छुट्याउँदाखेरि अनि राम्रो नराम्रो आयो भने राम्रो रूप छ भने त्यसमा के आउँछ? राग उत्पत्ति भएर आउँछ। हेर्नुहोस् त के उत्पत्ति भएर आउँछ? नराम्रो रूप हो भने दोष उत्पत्ति भएर आउँछ। के उत्पत्ति भएर आउँछ? हेर्नुहोस् त हो त चाहिँ अघि भनेको राग पनि अघिको चित्त सँगसँगै उत्पत्ति भयो कि भएन? कोसँग उत्पत्ति भयो?
चित्त सँगसँगै
हो त्यो राग भन्ने लोभ चैतसिक, दोष भन्ने रिस चैतसिक उत्पत्ति भयो कि भएन?
भयो
कोसँग उत्पत्ति भयो? चित्तसँग उत्पत्ति भयो कि भएन? चित्त सँगसँगै उत्पत्ति भयो। केले गर्दा हो भन्दा कारणले। कारणले गर्दा। केले हो? कारणले गर्दा उत्पत्ति भयो। कारण त बिग्रो कि बिग्रेन? तर त्यो तानिएको चित्त चाहिँ रह्यो कि रहेन?
रह्यो रह्यो।
तानिएको चित्त चाहिँ कारण बिग्रिँदा यहाँ चित्त नै बिग्रियो, बिग्रिन त, तर हो त्यो तानिएको चित्त चाहिँ रह्यो कि रहेन?
चित्त
तानिएको चाहिँ के हो? लोभ, राग हो कि होइन?
लोभ
त्यो रह्यो कि रहेन? रह्यो। त्यही भएर हो त्यो अघि तानिएको भनेको। त्यही भएर चाहिँ हाम्रो बर्मामा एउटा स्याहारले यो तानिएको भन्ने उपादान के हो?
उपादान
एउटा म्यामाबाट एउटा सानो छोटो लङ्कार लेख्नुभएको छ नि, यो उपादान भन्ने कसको अरे भन्दा फागो मुइङा मेज्वा फान्दो स्वलान्दमु आयुङ बिउ उपादाउ ख। फागो मुइङा मेज्वा फान्दो। अब उपमा भनौँ, सर्पले अरे एउटा भ्यागुतालाई नि भेटायो भने सर्प सानो छ भ्यागुतो ठुलो छ भने पनि त्यो सर्पले त्यो भ्यागुतालाई पक्र्यो भने छोड्छ त?
छोड्दैन,
किन भन्दा आहारमा तानियो।
तानिएको
आहारमा के भयो?
तानियो
उसको मुखमा अटाउन सक्ने पनि छैन भ्यागुतो, तर पनि छोड्छ त?
छोड्दैन, च्यात्यो नछोड्ने
बरु मुख च्याते पनि यसलाई त छोड्दिन, हो कि होइन? मुख च्याते पनि छोड्छ त?
च्यात्यो छोड्दैन,
हो त्यही हो। उपादान भनेको पनि त्यस्तै, तानियो भने च्याते, मुख च्याते पनि च्यात्यो, छोडिन्छ त?
च्यात्यो
सर्पले भ्यागुतो भनेको कसले हो? तपाईँहरूलाई हो त? होइन, सर्पले भ्यागुतो हो कि होइन? हो त्यसरी तानिन्छ। तानिन्छ कि तानिँदैन? तानिन्छ। तानिएको अरू हो कि राग हो? राग हो, राग। हेर्नुहोस् त, त्यही भएर कारण त उत्पत्ति भएको त, तर हामीले हेर्दाखेरि राम्रो नराम्रोतिर जानु न, देखे जति सबै के हो? रूप हो। देखे जति, त्यही भएर देखेकोमा देख्यो, देखेकैमा अडिनुपर्छ कि पर्दैन? देख्यो भने देखेकैमा अडिनु, राम्रो नराम्रो स्त्री पुरुष नजान्नु। राम्रो नराम्रो स्त्री पुरुषतिर गयो भने त्यहाँनिर के उत्पत्ति हुन्छ? राग उत्पत्ति हुन्छ, दोष उत्पत्ति हुन्छ, हुन्छ कि हुँदैन? त्यसो भए हामीले चाहिँ हेर्दाखेरि परम्परा कर्मका आँखाले हामीले कस्तो हेर्दै आयो भन्दा स्त्री पुरुष राम्रो नराम्रो हेर्दै आयो कि आएन? तर भगवान्ले चाहिँ त्यसरी हेर्न भन्नुभएको छ कि रूप हो भने देखेकोमा देखेकैमा अडिनु हो कि होइन? देखेको जति सबै के हो? रूप हो।
रूप हो,
रूप हो कि होइन? स्त्रीको रूप पनि रूपै हो कि होइन? पुरुष पनि रूपै हो कि होइन? रूप हो। आँखाले देख्न सके जति सबै के, अघि नै सुरुमा भनेको थिएँ मैले, के भनेको थिएँ? रूप हो। रूपको स्वभाव छ बन्ने बिग्रिने, के छ? र हो त्यसरी ज्ञानका आँखा भएका व्यक्तिले चाहिँ देखियो देखेकामा लोभ उत्पत्ति हुँदैन, हुन्छ त? त्यही भएर चाहिँ ब्याङ्ककमा कहिलेकाहीँ मलाई उपासकहरूले भन्थे चाहिँ आज जाम बजार घुम्न, कहाँको बजार जाने भन्दा एमबिके जाने, पन्थी बजार जाने भनेर भन्थे। हुँदैन, त्यो जग्गा चाहिँ जाने जग्गा होइन। त्यो जग्गा गयो भने के हुन्छ भन्दा धेरै सामानहरू त्यहाँ नयाँ नयाँ निस्केका देखिन्छ कि देखिँदैन? देखियो भने के हुन्छ? लोभ उत्पत्ति भएर आउँछ। लोभ अनि त्यहाँबाट त्यो सामानमा तानिन्छ कि तानिँदैन? तानिन्छ। त्यही भएर बजार भनेको जग्गा चाहिँ जाने जग्गा होइन हो त।
होइन,
तर हामी चाहिँ कहाँ जाइन्छ भन्दा
बजार बाउका बजार
जाइन्छ कि जाइँदैन? जहाँ चाहिँ आँखाले देख्ने आरमण धेरै छ, आँखा चाहिँ कहाँ रमाउँछ भन्ने भने जहाँ गन्जागोल छ त्यहाँ रमाउँछ, हो कि होइन? जहाँ गन्जागोल छ कहाँ रमाउँछ? त्यहीँ रमाउँछ कि रमाउँदैन? केही देखिएन भने पनि अल्छी लागे जस्तो हुन्छ कि हुँदैन? शून्य जग्गामा गयो, केही आँखाले देखिएन भने त्यो जग्गामा चाहिँ कस्तो हुन्छ?
अल्छी लाग्छ,
अल्छी लाग्छ। अल्छी लाग्छ कि लाग्दैन?
लाग्छ भन्दै
जहाँ चाहिँ गन्जागोल छ त्यो जग्गा चाहिँ के हुन्छ?
रङ्ग हुन्छ,
रङ्ग हुन्छ कि हुँदैन? हुन्छ, रङ्ग हुन्छ नि, हुन्छ कि हुँदैन? रङ्ग हुन्छ। अनि त्यो देखेकामा पनि हामीले देखेको रूप हो भन्ने जाइन्छ कि राम्रो नराम्रोतिर जाइन्छ? अनि त्यो राम्रो नराम्रोमा पनि स्त्री पुरुष भन्ने जाइन्छ कि जाइँदैन? अनि देख्दाखेरि के हुन्छ? राग उत्पत्ति भएर आउँछ।
सही देखेर सही जानेर हो कि गल्ती देखेर हो?
गल्ती।
गल्ती देखियो भने त्यो देखेकोबाट कारण बढेर आउँदाखेरि अनि त्यहाँबाट जानेको पनि गल्ती हुन्छ कि हुँदैन?
हुन्छ।
विचार पनि के हुन्छ? गल्ती विचार भएर आउँछ कि आउँदैन? त्यही भएर साँच्चै वास्तवमा भन्यो भने यहाँ हेर्ने भने रूप र नाम मात्रै छ कि छैन? र अघि भनेको चैतसिक तिनवटा र चित्त, यिनी पनि के हुन् भन्दा परमार्थ संस्कार हो कि होइन? त्यही भएर चित्त चैतसिक रूप भनेर चाहिँ चारवटा भयो कि भएन? के के हुन्? चित्त, चैतसिक, रूप, तिनवटा। अनि उता नम्बर 4 भएको चाहिँ के हो? निर्वाण। परमार्थ धर्म चारवटा भनेको थियो नि सुरुमा, भनेको थियो कि थिएन?
हजुर।
के के हुन् भन्नुहोस् त? चित्त, चैतसिक, रूप, निर्वाण। र अहिले भनेको चित्त, चैतसिक, रूप, यिनी तिनवटा चाहिँ के धर्म हुन्? संस्कार परमार्थ। के परमार्थ? संस्कार परमार्थ। यताको निर्वाण भनेको चाहिँ असंस्कार परमार्थ। के संस्कार हो? असंस्कार परमार्थ हो। त्यो असंस्कार परमार्थमा बन्ने बिग्रिने छ त?
छैन।
बन्ने बिग्रिनेलाई सत्यबाट भन्यो भने के सत्य?
दुःख सत्य।
दुःख सत्य। बन्ने बिग्रिनेलाई सत्यबाट भन्यो भने के सत्य हो? दुःख सत्य। अच्छा, निर्वाणमा चाहिँ बन्ने बिग्रिने छैन भने के भन्ने? सुख। कस्तो हो?
सुख।
हो, त्यो बन्ने बिग्रिने नभएको निर्वाणमा मात्र सुख छ। र हो त्यो बन्ने बिग्रिने भएको, बन्ने बिग्रिने नभएको निर्वाण चाहिँ हो यो 31 भुवन भित्र छ कि बाहिर छ?
बाहिर।
31 भुवन चाहिँ केले बनेको हो? कारणले। 31 भुवन चाहिँ केले बनेको हो? 31 भुवन चाहिँ कारणले बनेको। 31 भुवन चाहिँ केले बनेको? निर्वाण चाहिँ कारण छैन। कारण छ त? कारण यदि कारणले बनेको भन्ने हो भने निर्वाण पनि कारण छ भने बिग्रिन्छ कि बिग्रिँदैन? अहिले निर्वाण चाहिँ बिग्रिन्छ त? निर्वाण बिग्रिँदैन। हमेसै शान्ति सुख चाहिँ कहाँ छ? निर्वाणमा छ कि छैन? हो, त्यो शान्ति सुख जानु छ भने हो यसरी अहिले भनेको शरीरको स्वभावलाई जान्नुपर्दछ। जान्नुपर्दछ कि पर्दैन? र अहिले भनेका यिनी परमार्थ चार प्रकारको, यानि परमार्थ तीन प्रकारकालाई भनौँ। असंस्कारलाई एकछिन छोडिदिउँ ल। असंस्कार भनेको निर्वाण हो। र संस्कार परमार्थ तिनवटा, चित्त, चेतसिक, रूप, यिनी परमार्थ धर्म हो कि होइन? तर परमार्थमा आफूले ज्ञान नहुँदाखेरि चाहिँ यो चित्त चेतसिक रूपलाई चाहिँ प्रज्ञप्तिबाट भन्ने भने के भनिन्छ भन्दा मान्छे, मनुष्य, देव, ब्रह्मा, पशु, प्राणी भनिन्छ कि भनिँदैन?
भनिन्छ।
के के भनिन्छ? मनुष्य, देव, ब्रह्मा, पशु, प्राणी। अनि ती मनुष्यमा पनि स्त्री पुरुष भनिन्छ कि भनिँदैन? भनिन्छ। त्यस्तै देवतामा पनि देवकन्या, देवता, देवकन्या भनिन्छ कि भनिँदैन? ब्रह्ममा चाहिँ
छैन।
ब्रह्ममा छैन। ब्रह्ममा स्त्री पुरुष हुँदैन। ब्रह्मलोके भावरूप नथि, अरे ब्रह्मलोकमा भावरूप भन्ने हुँदैन। भावरूप भन्ने ब्रह्मलोकमा भावरूप हुँदैन र ब्रह्मलोकमा कामगुण पनि हुँदैन।
हुँदैन। छैन।
कामगुण छ त?
छैन।
छैन। र हो त्यसरी अहिले भनेका यी संस्कार परमार्थ धर्म नै हो नि, 31 भुवनमा भएका संस्कार परमार्थ धर्म हो कि होइन?
हजुर।
र अहिले भनेको निर्वाण चाहिँ असंस्कार परमार्थ धर्म भएको हुँदाखेरि निर्वाण चाहिँ हो यो 31 भुवनदेखि बाहिर छ। कहाँ छ?
बाहिर।
बाहिर छ कि छैन?
बाहिर।
31 भुवनदेखि बाहिर भएको निर्वाण, निर्वाण त कहाँ हो, कहाँ दूरमा रहेछ भन्ने हुन्छ कि हुँदैन?
हुन्छ।
तर भगवान्ले चाहिँ निर्वाण भनेको चाहिँ सन्तिके नजिकै छ भन्नुभएको छ। फेरि भगवान्ले निर्वाण चाहिँ दूरमा छ कि नजिकै छ? नजिकै छ। कहाँ छ भन्ने भने हाम्रो पछाडि ढाडैमा टाँसिराखेको छ। हाम्रो पछाडि ढाडनेरी निर्वाण टाँसिराखेको छ, छ कि छैन? तर निर्वाणलाई चाहिँ हाम्रो नजिकै छ, हामीहरूले चाहिँ खोज्दा भेटाइन्छ त?
अगाडि।
सही खोजेर कि गल्ती खोज्यो? गल्ती खोज्यो कि खोजेन? उपमा निर्वाण पूर्व जाने भने निर्वाण छ अरे भनेर चाहिँ भगवान्ले भन्नुभएको छ भने हामी चाहिँ पूर्व जाइन्छ कि पश्चिमतिर जाइन्छ?
पश्चिम।
नि? त्यसो भए गल्ती भयो कि भएन?
भयो।
अब पश्चिम पूर्व निर्वाणमा छ भन्दा हामी पश्चिम जाइन्छ खोज्न भने निर्वाण भेटिन्छ त? भेटिँदैन।
भेटिँदैन, भेटिँदैन।
उल्टो भयो।
भेटिन्छ त?
हजुर।
खोज्दै गल्ती भयो कि भएन? र निर्वाण यही शरीर उपमा भनौँ, अघि यो शरीरकै नजिकै छ कि छैन?
ठुलो ठुलो
त्यही भएर चाहिँ म्यामाका स्याहारहरूले भन्नुहुन्छ नि, नैपान सोरा मवैबु बुवा को ये नाम चौमा कानिरा नि, आफ्नो पछाडि नै यहीँ छ कि छैन? छ, त्यति नजिकै छ अरे निर्वाण। तर आर्यहरूले चाहिँ निर्वाण नजिकै छ भन्छ कि भन्दैन?
भन्छ।
तर खोज्न नजान्दाखेरि हामीलाई चाहिँ के भन्छ?
बहुत
दूर भएको छ कि छैन? खोज्न जानेर कि नजानेर? नजानेर। त्यसो भए निर्वाण र यो शरीरलाई अभिधर्म धातु कथा अर्थ कथामा बताएको छ कि निर्वाण र शरीर चाहिँ अरे जोडिराखेको छ अरे। निर्वाण र शरीर चाहिँ, निर्वाण र शरीर कसरी जोडिरहेको छ भन्यो भने उपमा भनौँ, अघि यो हाम्रो शरीर बन्ने बिग्रिने हो कि होइन?
जोडिरहेको। हजुर।
बन्ने बिग्रिने। अच्छा, बन्ने हामीले ध्यानबाट हेर्दा पनि केलाई हेरिन्छ?
भन्ने
बन्ने बिग्रिनेलाई नै हेर्नुपर्छ कि पर्दैन? कर्मस्थान दिने गुरुहरूले पनि कसरी दिन्छन् भन्दाखेरि शरीरमा भएको स्वभावलाई हेर्नु भनेर भन्नुहुन्छ कि भन्नुहुन्न? शरीरमा भएको स्वभावलाई हेर्नुभन्दा शरीरमा भएको स्वभाव अरू छ कि बन्ने बिग्रिने छ?
भन्ने
अनि हो त्यो बन्ने बिग्रिनेलाई हेर्दै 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 जाँदा बन्ने बिग्रिनेको अन्तिमसम्म हेर्नु अरे। कतिसम्म हेर्नु?
अन्तिम
अन्तिमसम्म हेर्ने हो भने बन्ने बिग्रिनेको अन्तिमसम्म गयो भन्ने बित्तिकै, अन्तिम हुने बित्तिकै त्यहाँ त्यो जग्गामा बन्ने पनि छैन नि, बिग्रिने पनि छैन, बन्ने पनि बिग्रिने पनि हो।
छैन।
त बन्ने बिग्रिने नभएको अरू हो कि निर्वाण हो?
निर्वाण।
त्यसो भए उत्पत्ति विनाशको अन्तिममा के छ?
निर्वाण।
निर्वाण छ। उत्पत्ति विनाश अरू हो कि यही शरीर हो? यही शरीर हो कि होइन? त्यसो भए निर्वाण दूर छ त।
छैन।
तर हामीले चाहिँ त्यो उत्पत्ति विनाशको अन्तिमसम्म जाइन्छ कि बिचैबाट रोकिन्छ?
विजय।
बिचैबाट रोकिन्छ। अलिक दिन काम गरो, ध्यान बसो, हो कि होइन? अलिक दिन ध्यान बसो, समाधि अलिअलि भएर आउँछ। अनि त्यो समाधिको अलिकति बल तागत हुँदाखेरि अलिअलि उत्पत्ति विनाश पनि छाट्टा छुट्टा अलिअलि, जस्तो एक बस्ता चामलमा भएको बिहा जस्तो अलिअलि छाट्टा छुट्टा अलिअलि त हुन्छ कि हुँदैन?
हुन्छ।
हुन्छ। तर अनि ध्यान शिविरबाट फर्किँदाखेरि हामीले त्यो ध्यान चाहिँ घर लिएर गइन कि त्यहीँ ध्यान शिविरमा छोडेर जाइन्छ, हो कि होइन?
हो हो।
त्यही ध्यान शिविरमा सबै टकटकी आयो हिँड्यो, हो कि होइन?
एक दुई दिन बस्नु घर घर।
नि त्यही भएर चाहिँ हो त्यो उत्पत्ति विनाशको अन्तिमसम्म चाहिँ हामी पुगिँदै पुगिँदैन। एकखेप ध्यान शिविर गयो, म्यामाले भने जस्तो के हुन्छ, सालो हिस्सा, हो कि होइन?
हजुर।
अनि त्यहाँबाट चाहिँ फेरि अर्का खेप आयो, फेरि सानो हिस्सा, अनि फेरि अर्का खेप आयो, फेरि सानो हिस्सा, हो कि होइन?
हजुर।
कहिल्यै अन्तिम पुगिँदै पुगिँदैन। जति खेप आए पनि सुरु बढे, हो कि होइन?
हजुर।
जति खेप ध्यान शिविर घुसे पनि हो त।
सुरु।
किन भन्दाखेरि घरमा गएर ध्यान नबसेर चाहिँ, घरमा ध्यान नबस्ने व्यक्ति हो कि होइन?
ध्यान नबसेर।
ध्यान भनेको त सधैँ बस्नुपर्छ कि पर्दैन?
पर्छ।
तर धेरै व्यक्तिको चाहिँ कस्तो सोच्छन् भन्दा ध्यान चाहिँ पलेटी मारेर चाहिँ आँखा चिम्मा गरेर म बसे मात्रै ध्यान हुन्छ भन्ने सोच। ध्यान बसेर मात्रै हुँदैन, ध्यान बसेर हुँदैन। भगवानको समयमा भन्यो भने कर्मस्थान भगवानसँग लिएर चाहिँ जङ्गलमा ध्यान भावना आचरण गर्ने गएका भिक्षुहरू हेर्ने हो भने उपमा भनौँ स्वर्ण नाम गरेका एउटा महाजनका छोरा कतिसम्म महाजन थिए भन्दाखेरि उनको पैतालामा शुद्ध रौँ पलाएको थियो, त्यति कलिलो खुट्टा थियो उनका, त्यति महाजन थिए। र अनि उनले भगवानको धर्म सुन्दाखेरि उनलाई भिक्षु धारण गर्न मन लाग्छ। भिक्षु धारण गरेर अनि त्यहाँबाट चाहिँ उनी जङ्गलमा गएर ध्यान भावना गर्छन्। र मैले यो छोटकरीमा भनेको है ल।
हजुर हजुर हजुर।
र उसले जङ्गलमा गएर ध्यान भावना गर्दाखेरि उनले बस्ने इरियापद बस्नुहुन्न, सुत्ने इरियापदमा नि सुत्नुहुन्न। त्यसो भए दुईटा इरियापद मात्रै रह्यो कि रहेन? के रह्यो अब? उभिनु र हिँड्नु, हो कि होइन?
हजुर।
के के रह्यो? उभिने, हिँड्ने। यिनी दुईटा इरियापदमा मात्रै उहाँले ध्यान भावना आचरण गर्नुभएको। उहाँको हुरियत बहुत कोसिस ज्यादा हुँदाखेरि खुट्टा पटपटी फुटेर खुनै खुन, उहाँ हिँडेको जग्गामा सबै खुनै खुन भएको छ, तर पनि ज्ञान पाउन सक्नु भएन। ज्ञान पाउन नसक्दाखेरि म त ज्ञान पाउने त्रिहित व्यक्ति होइन रहेछु होला, यो जन्ममा मैले ज्ञान पाउन सक्दिनँ, यति कोसिस गर्दा त मैले ज्ञान पाइनँ भने यो जन्ममा मैले ज्ञान पाउन सक्दिनँ, बरुभन्दा म गृहस्थी भएर नै मसँग धन जतिसुकै छ दान पुण्य आदि गर्ने भने बरु राम्रो हुन्छ भन्ने मन फर्क्यो। हो त्यो बेला भगवान्ले बिहारबाट हेर्नुभयो, श्रोणाको चाहिँ धेरै हुरिया ज्यादा भयो। के ज्यादा भयो?
हुरिया।
अनि हो त्यहाँ भगवान्ले श्रोणालाई के भन्नुहुन्छ भन्दा एउटा वीणा बजाउँदाखेरि वीणाको तारलाई धेरै कस्ने हो भने पनि राम्रो आवाज आउँछ त, धेरै तारलाई खुल्ला छोडिदिने हो भने पनि आवाज राम्रो आउँछ त।
आउँदैन, आउँदैन।
ठिक्क मध्यममा वीणाको तारलाई राखेको छ भने बजाउनलाई राम्रो आवाज आउँछ कि आउँदैन? त्यस्तै भयो। अरे भगवान्ले भन्नुभयो नि धेरै तार कसियो, के भयो?
धेरै तार
धेरै तार कसियो कि कसिएन?
बस्यो।
हो त्यसरी भगवान्ले वीणाको उपमा दिएर चाहिँ श्रोणालाई उपदेश गरिदिनु भएको थियो। अनि बल्ल उनले मध्यममा बसेर चाहिँ मध्यम हुरिया राखेर चाहिँ काम गरेका अरहत ज्ञान प्राप्त गर्छन्। अरहत ज्ञान प्राप्त गर्छन् कि गर्दैनन्? गर्छन्। त्यही भएर ध्यान बस्दाखेरि चाहिँ हेर्नुहोस् त, अहिले यी श्रोणाले पनि बसेर बस्ने इरियापदमा ज्ञान प्राप्त गर्नुभयो त? गर्नुभएन। धेरै जसो भन्ते भिक्षुहरूले बस्ने थिएनन्, बस्दा निदाइन्छ भनेर चाहिँ के गरिन्छ भनेर तपाईँहरू पनि झुल्नुहुन्छ कि झुल्नुहुन्न?
लडिन्छ।
नि झुलिन्छ, झुलिन्छ नि। कोही त ध्यान बसेर चाहिँ झुल्दा झुल्दै टाउको पनि अगाडि चटाइमा गएर ठोकिने पनि हुन्छन्, हुन्छन् कि हुँदैन? हुन्छन्। अब त्यसलाई ध्यान भन्ने, त्यसलाई ध्यान हो त त्यो होइन।
होइन,
त्यसो भए बसेको मात्रै ध्यान होइन। त्यो ध्यान चाहिँ के चाहिन्छ भन्दा अघि भनेको भगवान्ले चार इरियापद तिठम चरम निसिनो सयानो, के के हुन्? तिठम चरम निसिनो सयानो। तिठम उभिएर पनि ध्यान गर्न सकिन्छ, चरम चक्रमण गरेर पनि ध्यान गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन? निसिनो बसेर पनि ध्यान गर्न सकिन्छ, सयानो सुतेर पनि ध्यान हुन्छ, हुन्छ कि हुँदैन? ध्यान हुन्छ। तपाईँहरूले निदाएको नभन्नु न, अग्रश्रावक ने मोदगल्यान त झुलिराख्नु भएको थियो। मोदगल्यान पनि के गर्नुभएको थियो? झुलिराख्नु भएको थियो। भगवान्ले हेर्नुभएको, मोदगल्यान त ध्यान बस्छु भनेर गएर झुलिराखेको देख्नुभयो। अनि भगवान्ले केही नभनिकन मोदगल्यान ध्यान बसेको अगाडि आएर चाहिँ अधिष्ठान गरेर चाहिँ पाइलो राखिदिनु भयो। केही भन्नु भएन, झुलिराखेका छन्, भगवान् आएको पनि थाहा छैन, थाहा छैन। हेर्नु न, भगवान् आएको थाहा छ त? थाहा छैन, थाहा छैन नि, झुलिरहेका थिए। अनि भगवान्ले चाहिँ त्यहाँ अधिष्ठान गरेर चाहिँ उनको अगाडि पाइलो छोडिदिनु भयो। अनि भगवान् अलिकति पलतिर गएर बस्नुभयो। अनि एकछिन मोदगल्यान धेरै झुल्दाखेरि त अनि झसङ्ग भएर आँखा खोल्यो। झसङ्ग भएर आँखा खोल्दाखेरि त अगाडि त के छ?
पाइला।
भगवान्को पाइलो छ कि छैन? जस्तो कि चोरलाई चोरेको सामानसँगै पक्रे जस्तै भयो, भयो कि भएन? चोरलाई केसँग पक्रे जस्तो भयो? नि सामानसँगै पक्रे जस्तो भयो कि भएन?
भयो।
टखारे टखु अठो पुने टका लेपुले ज्या थामिदो हो कि होइन?
हजुर,
चोरलाई चोरेको सामानसँगै पक्रे जस्तो भयो। त्यति बेला मोदगल्यान तिमी के गर्दैछौ भन्दा म झुलिराखेको छु भगवान्। के गरेको छु?
झुलिरहेको।
अब त्यहाँ ठगेर भयो त, ठगेर हुने नि।
पाइलाको
मोदगल्यान त झुल्नु भएको थियो कि थिएन? झुल्नु भएको थियो। त्यही भएर तपाईँहरू पनि झुल्नुहुन्छ कि झुल्नुहुन्न?
झुलिन्छ, पुरै झुलिन्छ।
झुलिन्छ नि, झुलिन्छ। हेर्नुहोस् त, र हो त्यसरी झुलेको त्यो ध्यान गरेको होइन, त्यो ध्यान गरेको हो त। र ध्यान गर्दाखेरि त के हुनुपर्छ भन्दा सती पठान भनेर भनिन्छ कि भनिँदैन? सती पठान के हो?
सती पठान।
सती भन्ने अरू हो कि होस हो? होस। पठान भन्ने के हो भन्दाखेरि यो श्वास प्रश्वास के हो? श्वास प्रश्वास के हो? पठान। त्यसो भए ध्यान पलेटी मारेर बस्यो भने पनि होस कहाँ हुनुपर्छ? श्वास प्रश्वासमा होस हुनुपर्छ कि पर्दैन?
पर्छ।
हो त, श्वास प्रश्वासमा होस भएन भने यहाँ झुलेको त जानिँदैन नि, हो कि होइन? झुलिराखेको छ, टाउकोसम्म ठोकिने गरी झुलिन्छ भने श्वास प्रश्वास त कता गयो गयो? श्वास प्रश्वास त देखिन्छ त्यति बेला? देखिँदैन, देखिँदैन नि।
र हो त्यसरी झुलेको त ध्यान होइन। ध्यान चाहिँ चार इरियापद जति बेला पनि ध्यान गर्न सकिन्छ। सकिन्छ कि सकिँदैन? सकिन्छ भने हो त्यसरी ध्यान हमेसै गर्नुपर्छ कि पर्दैन? हो त ध्यान गरेर चाहिँ आफूले हेर्ने पनि यो शरीरलाई हेर्नुपर्छ कि पर्दैन? शरीरलाई हेर्दाखेरि अघि यो शरीरमा भएको हात, खुट्टा, टाउको, ढाड आदि देखिन्छ कि उत्पत्ति विनाश? हात खुट्टा देख्यो भने सही देख्यो त? देखेन, देखेन। उत्पत्ति विनाशलाई देख्यो। हो त्यो देखेको उत्पत्ति विनाशलाई चाहिँ नछोड्नु कहिले पनि नछोडिकन हो त्यो उत्पत्ति विनाशको अन्तिमसम्म जानु। कहाँसम्म जाने? आफ्नो ज्ञानले अन्तिमसम्म त्यो उत्पत्ति विनाश भइराखेको अन्तिमसम्म हेर्ने हो भने हो त्यो अन्तिम पुग्दाखेरि उत्पत्ति विनाश नभएको असंस्कार निर्वाण भन्ने देखिन्छ। त्यही भएर निर्वाण भनेको यो शरीरदेखि दूर छैन, नजिकै छ कि छैन? नजिकै छ कि छैन? नजिकै छ भने हामीले हो त्यो नजिकै भएको निर्वाणलाई खोज्न छ भने कहाँ खोज्नुपर्छ? आफ्नै शरीरमा खोज्नुपर्छ कि पर्दैन? आफ्नो शरीरै निर्वाण हो त भन्दा शरीर त दुःख सत्य हो, निर्वाण सुख। निर्वाण के हो? सुख। तर हो त दुःखको अन्तिमसम्म जाने भने सुख निर्वाण छ कि छैन? दुःखको अन्तिमसम्म जाने भने के छ? सुख निर्वाण छ कि छैन? र हो त्यसरी सुख निर्वाण जान छ भने दुःखलाई पहिले चिन्नुपर्छ कि पर्दैन? केलाई चिन्नु पर्दछ? दुःखलाई पनि कसरी चिन्नु पर्दछ भन्दा छुट्याएर चाहिँ विभाजन गरेर चाहिँ चिन्नु पर्दछ, जान्नु पर्दछ। भगवान्ले यो भिक्षुहरूलाई भन्नुभएको थियो, के भन्नुभएको थियो भन्दाखेरि भिक्षुहरू हो अरे तिमीहरूलाई अन्य सम्पादन अन्य धर्म मान्नेहरूले अरे नि यदि बुद्धले कस्तो आचरण गर्नुहुन्छ, तिमीहरूका गुरु बुद्धले कस्तो आचरण गर्नुहुन्छ भनेर सोधे भने दुःखलाई छुट्याएर जान्ने ध्यान भावना आचरण गर्नुहुन्छ भनेर चाहिँ तिमीहरूले यसरी उत्तर दिनु भनेर भगवान्ले भन्नुभएको थियो नि। दुःखस्य परिण्यस्य ब्रह्मचर्यं उच्यति अरे नि। भगवान त दुःखस्य परिण्यस्य ब्रह्मचर्यं उच्यति, भगवान्ले दुःखलाई छुट्याएर जान्ने उत्तम ब्रह्म आचरण गर्नुहुन्छ भनेर चाहिँ त्यसरी भन्नुभयो। र हो त्यसरी भगवान्ले जस्तो दुःखलाई छुट्याएर जान्ने गरी उत्तम आचरण गर्नुभएको थियो, उहाँले आचरण गरे अनुसारै हामीलाई पनि उपदेश गर्नु दिनुभएको छ कि छैन? त्यसो भए दुःखलाई चिन्यो जान्यो भने बल्ल हामीले सुखको खोजी गरिन्छ। दुःखलाई चिन्यो जान्यो भने के को खोजी गरिन्छ? जस्तो कि आफ्नो शरीरमा कुनै रोगहरू यानि घाउहरू भएको छ भने हो त्यो रोगलाई यानि घाउलाई जान्यो भने मात्रै त्यो रोगलाई सन्चो हुन इलाज गरिन्छ, इलाज औषधि खोजिन्छ कि खोजिँदैन? त्यस्तै घाउ भएको जानियो भने बल्ल घाउबाट चाहिँ घाउ सन्चो हुनलाई के खोजिन्छ? औषधि खोजिन्छ कि खोजिँदैन? हो यो शरीर पनि अघि भने चाहिँ रोग हो, यो पनि के हो? रोग हो कि होइन? यो शरीरै रोग हो। अरे के हो? भगवान्लाई एउटा भिक्षुले सोधेका थिए, रोगो रोगोती भन्ते कितावता नुको भन्ते रोगोती। अरे भगवान लोकमा चाहिँ रोग रोग भनेर भन्छन्, यो रोग भनेको के हो, केलाई भन्छ भगवान भनेर चाहिँ भिक्षुले सोधेका थिए नि। अनि त्यहाँबाट भगवान्ले के भन्नुभयो भन्दाखेरि रूपा रोगोतीको भिक्षु, रोगोतीको भिक्षु रूपानमितम अधिवचनम भिक्षु प्रिय शिष्य भिक्षु रोगोतीको एतम अधिवचनम, यो रोग भन्ने नाम चाहिँ रूपानमितम रूप नै हो। अरे रोग भनेको अरू हो कि रूप हो? सो हाम्रो शरीरमा पनि हामीलाई मिलेको अरू हो कि यो रूप हो? सो हामीहरू के हो यो? रोग हो कि होइन? हो यो रोगलाई जान्नु पर्दछ, जान्नु पर्दछ कि पर्दैन? हो यो रोगलाई जान्यो भने बल्ल हामीले के खोजिन्छ? रोगीले रोगलाई नै जानेको छैन भने औषधि खोज्छ त? अहिले हामीले तपाईँहरूले चाहिँ खोज्दै हुनुहुन्छ कि खोज्नु भएको छैन? खोज्दै हुनुहुन्छ भने केलाई जानेर हो? रोगलाई जानेर। तर हामीले खोजेको पनि हमेसै खोजिन्छ के भन्दाखेरि खोज्न त खोजिन्छ, रोग सन्चो हुने दबाईलाई पनि चिनिएको छ, तर हमेसै त्यो दबाई चाहिँ सेवन गरिँदैन।
गरिन्छ त? कसैले चिन्नु भएको छैन नि, कसैले त रोग सन्चाउने औषधिलाई पनि जान्नुभयो, चिन्नुभएको, तर पनि हो त्यो औषधि चाहिँ हमेसै सेवन चाहिँ गरिँदैन।
छ तर गरिँदैन,
गरिन्छ त? गरिँदैन। त्यसो भन्दाखेरि औषधि त जहिलेसम्म रोग सन्चो हुँदैन तहिलेसम्म के गर्नुपर्छ?
खानुपर्छ।
सेवन गर्नुपर्छ कि पर्दैन? एकछिन 10-15 दिन खायो, दबाईको कोर्स पुरा भएकै हुँदैन, अनि छोडियो खान, हो कि होइन? अनि त्यहाँबाट चाहिँ फेरि यो रोग सन्चो हुन्छ कि झन् बढ्छ? झन् बढेर आउँछ कि आउँदैन? त्यही भएर हेर्नु नि, ध्यान शिविर घुसेर आएका व्यक्ति अघि ध्यान शिविर नघुस्दा त बरु तै विशेष थियो, हो कि होइन? एक दुई खेप ध्यान शिविर घुस्यो भनेपछि झन् अभिमान बढेर आउँछ। के भएर बढेर आउँछ?
हो
अनि त्यहाँबाट चाहिँ अभिमान पनि बढेर आउँछ, अनि भिक्षुलाई तराजुमा हालेर चाहिँ जोख्न थालिन्छ, हो कि होइन?
हो
भन्ते भिक्षुलाई के गरिन्छ? तराजुमा हालेर जोख्न थालिन्छ। फलानु भिक्षु त कस्तो नि, फलानु त कस्ता हुनुहुन्छ भनेर जोख्न थालियो, हो कि होइन?
हो
अघि बरु ध्यान शिविर नघुस्दाखेरि त त्यस्तो थिएन नि, थियो त थिएन।
थिएन,
अहिले ध्यान शिविर घुसेपछि चाहिँ के भयो?
तौलिन थाल्यो।
तौलिन थाल्यो नि, तौलिन थाल्यो कि थालिएन? त्यस्तो छ कि छैन?
छ अब नतौलिनु,
त्यस्तो छ। हेर्नुहोस् त, त्यही भएर चाहिँ हो त के भएको भन्दाखेरि अभिमान चढेर आयो, रोग बढेर आयो।
अभिमान
के बढेर आएको? रोग बढ्यो कि बढेन?
बडो
त्यो एकछिन 10-15 दिन औषधि सेवन गर्यो, त्यहाँबाट औषधि त्यो दबाईको कोर्स पुरा नहुँदै त्यो दबाई छोडियो। छोडेपछि अनि त्यहाँबाट चाहिँ झन् के भयो?
बिग्रियो, बडो
रोग बढ्यो कि बढेन? झन् यो रोग बढ्दा बढ्दै अन्तिम भन्ने हो भने दबाई पनि नलाग्ने रोग हुन्छ, हुन्छ कि हुँदैन? के हुन्छ?
दबाई पनि हुन्छ हुन्छ,
दबाई पनि नलाग्ने हुन्छ कि हुँदैन? दबाई पनि लाग्न छोड्यो भने चाहिँ अनि त्यहाँबाट चाहिँ
डाक्टरले घर जा
अनि त्यहाँबाट डाक्टरहरूको पनि केही लाग्दैन, लाग्छ त? दबाईले नलाग्ने रोगी आयो भने डाक्टर पनि तर्किन थाल्छन्। के भन्छन्? तर्किन थाल्छन् कि थाल्दैनन्? त्यही भएर चाहिँ भन्ते भिक्षुहरूले उपदेश गर्दा गर्दै गए पनि भन्ते भिक्षुहरूको उपदेशलाई पालन नगरिकन भन्ते भिक्षुलाई जोख्न थाल्यो भने चाहिँ भन्ते भिक्षु पनि हामीबाट के हुन्छन्?
आउन छोड्छन्।
तर्किन थाल्छन्, हो कि होइन?
हो भन्छ,
के हुन थाल्छन्? तर्किन थाल्छन् कि थाल्दैनन्? तर्किन थाल्छन्। भन्ते भिक्षुबाट के हुन्छ? दूर हुन्छ। अनि हो त्यसो भयो भने हाम्रो रोग सन्चो हुन्छ त?
हुँदैन,
त्यही भएर चाहिँ भगवान्ले दिएको धर्म चाहिँ के हो भन्दा औषधि जस्तो हो। के हो?
औषधि हो, रोग
हाम्रो शरीर चाहिँ के हो? हाम्रो शरीर चाहिँ के हो?
रोग हो,
र हो यो रोग भएको यो शरीरलाई हामीले चिन्नु पर्दछ कि पर्दैन? चिन्यो भने हो यो रोगलाई चिनेका जानेका व्यक्तिले अब भगवान्ले दिएको औषधिलाई एक दिन दुई दिन मात्रै लिने हो कि सधैँभरि?
सधैँ
कहिलेसम्म भन्ने भने जहिलेसम्म अनुपाधि शेष निर्वाण प्राप्त हुँदैन तहिलेसम्म। हेर्नुहोस् न, तपाईँ हामीले नभनौँ अरहत ज्ञान प्राप्त गरेका अरहन्तहरूले पनि ध्यान छोड्नुहुन्थ्यो त? ध्यान छोड्नु हुने थिएन। अरहन्त ज्ञान प्राप्त गर्नुभयो अरहन्तहरूले, उहाँले कतम करणीयम गर्ने काम सबै गरिसक्नुभयो। कतम करणीयम गर्ने काम सबै गरिसक्नुभयो, तर पनि ध्यान छोड्नुहुन्छ त?
गरिसक्नु हुँदैन,
हेर्नु न, अरहन्तहरूले ध्यान नछोडेर त निरोध फलसम्ममा 7 दिन 7 दिन बस्नुहुन्थ्यो कि बस्नुहुने थिएन? ध्यान छोडेर हो त? ध्यान छोड। त्यसो भए त हामी त पृथक जनै छौँ, ध्यान छोडेर हुन्छ त?
हुँदैन,
जहिलेसम्म अनुपाधि शेष निर्वाण प्राप्त हुँदैन, यो शरीरै निभेर शरीरै निरोध भएर जान्छ, बल्ल ध्यानको काम समाप्त हुन्छ। के हुन्छ?
समाप्त।
समाप्त हुन्छ कि हुँदैन?
हुन्छ,
त्यही भएर अहिले हाम्रो शरीर हो यो चाहिँ उत्पत्ति विनाश बन्ने बिग्रिने भएको यो रोग जस्तो हो कि होइन? र हो यो रोगी शरीरको रोगलाई जानेर चाहिँ भगवान्ले दिएको औषधिलाई सधैँ सेवन गर्नु।
हो
ल, सधैँ के गर्नुपर्छ?
सेवन
सेवन गर्नुपर्छ भनेको केलाई भनेको?
ध्यान
ध्यान बस्नुपर्छ। के गर्नुपर्छ?
ध्यान
ध्यान बस्दाखेरि पनि अघि भनेको अरूलाई हेर्ने हो कि खन्दालाई हो? खन्दालाई हेर्दाखेरि खन्दामा हात खुट्टो देखिन्छ कि उत्पत्ति विनाश? उत्पत्ति विनाश हो। त्यो उत्पत्ति विनाशलाई चाहिँ हेर्दै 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 जाँदाखेरि के हुन्छ भन्दा उत्पत्ति विनाशमा दिक्क परिन्छ कि परिँदैन?
गरिन्छ,
हो, त्यसलाई पालीले भन्छ उत्पत्ति विनाश देखेकालाई उदय वय ज्ञान भन्छ। उत्पत्ति विनाश देखेकालाई के ज्ञान हो?
उदय
उदय वय ज्ञान। के ज्ञान हो?
उदय
उदय वय भनेर राम्रो भन्नुहोस् है, एकखेप अलिकति अलिकति भन्छु ल, आस्ते आस्ते उज्यालो भयो भने के भयो, सधैँ त सुतेको होइन। र पहिले गुरु शिष्य दुईजना थिए अरे क्या।
भन्तेजी नि, गुरु शिष्य दुई कि भन्तेहरू। अनि त्यहाँबाट गुरुले चाहिँ पढ्नु भएको, शिष्य चेलोले चाहिँ नपढेका हुँदाखेरि अनि त्यहाँबाट चाहिँ ती शिष्यलाई चाहिँ ध्यान गर्ने विचार भयो। भन्तेजी, गुरु भन्तेजी, मलाई ध्यान गर्ने विचार भयो र हो त ध्यान गर्नलाई कर्मस्थान मलाई दिनुहोस् न भन्दाखेरि अनि गुरुले भन्नुहुन्छ, हेर यो शरीर पञ्चखण्ड कारणले बनेको संस्कार धर्म हो र यो शरीरको स्वभाव चाहिँ बन्ने बिग्रिने छ। हो त्यो बन्ने बिग्रिनेलाई आफूले हेर्नु हो, त्यो बन्ने बिग्रिनेलाई हेरेको ज्ञानलाई पालीले उदय भयो भन्छ भनेर चाहिँ गुरुले भन्नुभयो। अनि त्यहाँबाट गुरुसँग कर्मस्थान लिएर चाहिँ उनी जङ्गल गए। कहाँ गए? जङ्गल गए। जङ्गल गए। अनि त्यहाँबाट एउटा पोखरीको छेउमा नि बस्न पनि योग्यको रमणीय जग्गामा पोखरीको छेउमा गएर बसे। अनि गुरुले दिएको कर्मस्थानलाई पनि भुल्छु कि भनेर अघि गुरुसँगबाट आउँदैखेरि हो त उदय भयो भन्ने पनि लेखिदिनुहोस् गुरुजी, गुरु भन्थे भनेर चाहिँ एउटा सानसानो लकडीको फट्टामा लेख्न लगाएर लिएर आयो। अनि त्यहाँबाट हो त्यसलाई नै हेर्दै उदय भयो उदय भयो भन्दै उनी ध्यान गर्न थाले। तर हो त्यो लेखेको चाहिँ केले लेखेको थियो भन्दा अँगारले। केले हो? अँगारले। अनि त्यहाँबाट चाहिँ हो त्यसरी ध्यान बस्दा बस्दै पानी परेछ। पानी पर्दा अँगारले लेखेको मेट्यो। के भयो? मेट्यो। अनि त्यहाँबाट चाहिँ आफूले लेख्ने भएका उदय भयो लेख्छु भन्दा उदक बक भएछ। के भएछ? उदक बक। उदक भनेको पानी, बक भनेको बकुलो। के हो? अनि आफू बसेका छन् पोखरीको किनारमा। कहाँ बसेका छन्? बकुल्लाले होइन त, उदक पानीमा भएको केलाई हो नि? त्यही भएर उदयबाट चाहिँ उदक बक पनि हुन जान्छ है। र उदय भयो के हो? बन्ने बिग्रिनेलाई देखेको ज्ञान के हो? उदय भयो होइन त। र हो त उदय भयो ज्ञान बन्ने बिग्रिनेलाई देख्यो भनेपछि उदय भयो ज्ञान हुन्छ। हो त उदय भयलाई चाहिँ हेर्दै हेर्दै बन्ने उत्पत्ति विनाशलाई हेर्दै हेर्दै गयो भने हो त उत्पत्ति विनाशमा दिक्क परेको चाहिँ के हुन्छ भन्दा निबिन्द ज्ञान हुन्छ। के हुन्छ? निबिन्द ज्ञान। दिक्क परेको, दिक्क परेको भन्दा ज्ञानले दिक्क परेको नि, केले हो? मुखको दिक्क हो कि भित्र ज्ञानबाट हो? ज्ञानबाट चाहिँ। अनि हो त दिक्क परेर चाहिँ त्यसैलाई हेर्दै जाँदाखेरि भयो यो दुःख बन्ने बिग्रिने दुःख त मलाई चाहिएन भन्ने ज्ञान, यो शरीरलाई अघि भनेका दुःख समुदय आदि यसरी विभाजन गर्ने बित्तिकै हो त्यो जग्गामा सट्टै निर्विन्द ज्ञानबाट चाहिँ एकैचोटि मार्ग ज्ञान फल ज्ञान भनेर चाहिँ अघि लौकिकबाट चाहिँ यो ज्ञान चाहिँ कता जान्छ? लोकोत्तरतिर जान्छ कि जाँदैन? हो त्यो बेला मार्ग ज्ञान फल ज्ञान प्राप्त भएर चाहिँ श्रोतापन्न ज्ञान प्राप्त हुन्छ। हुन्छ कि हुँदैन? त्यही भएर हामीहरूले पनि उदय भय देख्नु भएको छैन भने पनि बन्ने बिग्रिने देख्न कोसिस गर्नुहोस्। देखेका व्यक्तिले पनि उदय भय उत्पत्ति विनाशलाई अन्तिम हुने गरी ध्यान भावना आचरण गरेर चाहिँ परम शान्ति सुख निर्वाणसम्म साक्षात्कार गर्न सक्ने पुण्य बनोस् भन्दै यतिमै समाप्त गरौँ। साधु भन्नुहोस्।